सबैजनालाई जय मसीह र है गुड मर्निङ। आज चाहिँ म एउटा कथा लिएर आएको छु। यो कथा चाहिँ यस्तो छ है, प्रेमको कथाहरू अधुरो र एकअर्कामा प्रेम अनि प्रेमिका। प्रेम चाहिँ केटाको नाम हुन्छ है र प्रेमिका चाहिँ केटीको नाम हुन्छ। र यो कथा चाहिँ धेरै मैले पुरानो कथालाई लिएर आएको छु। यो कथा चाहिँ तपाईहरुले सुनिदिनुहोस् है र कस्तो लाग्छ प्रतिक्रिया जनाउनुहोस् कमेन्ट गरेर है। र यो कथा चाहिँ आउनुहोस् सुरु गरौँ। कलिलो माया एक अर्कालाई अति नै माया गर्थे, भन्न सकेको छैन। अचानक एक दिन केटाले प्रेमले भन्छ, प्रेमिका तिमीलाई म अति नै साह्रै नै मनपर्छ। अनि प्रेमिकाले प्रेमलाई भन्छ मुसुक्क हाँस्दै है। अब प्रेम प्रस्ताव राख्दाखेरि एकअर्कामा हाँस्ने हो, रुने त हुँदैन त्यहाँ है। अनि प्रेमिकाले भन्छ हो र, केटाले भन्छ है प्रेमले हो नि। अनि प्रेम अनि प्रेमिका एउटा गाउँको केटा अनि केटी हुन्छ है। उनीहरू दुईजनामा एकअर्काले धेरै माया गर्छ, तर एकले एकलाई भन्न सकिरहेको हुँदैन। अनि उनीहरू भेट्छ, एकजनाले मन पराउँछ, अर्कोले पनि मन पराउँछ, तर दुईजनालाई थाहा हुँदैन कि म यसलाई मन पराउँछु, यसलाई थाहा छैन। अर्कोले पनि भन्छ म यसलाई मन पराउँछु, यसलाई थाहा छैन। हामी कसरी अब हाम्रो मायाको प्रस्तावहरू राख्ने, एकअर्कामा त्यो माया भित्रभित्रै बढ्दै जान्छ है, बढ्दै जान्छ। एक दिन अचानकली प्रेमले है भन्छ, प्रेमिका म तिमीलाई साँच्चै नै अति नै मनपर्छ। तर प्रेमिकाले भन्छ कि हाँस्दै नै हो र। अनि केटाले भन्छ हो नि प्रेमिका, म तिमीलाई अति नै मनपर्छ। अनि त्यसरी नै प्रेमिकाले पनि भन्छ म पनि तिमीलाई साह्रै मनपर्छ, मैले पनि भन्न मात्रै नसकेको। अनि दुईजनामा त्यसरी नै माया एकअर्कालाई है गर्ने गर्दै त्यसरी नै मायाको कोसेलीहरू बाँड्दै केही समय केही घन्टौँ बिताउँछ त्यो दिनलाई है। अनि उनीहरूले एउटा बारलाई चाहिँ लिएर है, त्यो बार चाहिँ सोमबार हुन्छ है। सोमबारलाई चाहिँ उनीहरूले जहिले पनि भेट्ने उनीहरूको बार बनाएको हुन्छ। अनि त्यो बारलाई चाहिँ उनीहरूले सोमबार भेट्छ। अनि त्यो सोमबार कैयौँ सोमबार आउँदै भेट्दै, कैयौँ सोमबार आउँदै भेट्दै त्यसरी जान्छ। अनि एक दिन धेरै उमेरमा ठुलो हुँदै जान्छ। अनि माया पनि उनीहरूको धेरै धेरै गर्ने दुईजनामा हुन्छ। अनि एक दिन केटाले केटीलाई भन्छ कि प्रेमिका, अब म केही दिन केही समयको लागि परदेश जान्छु, तिमी मलाई नबिर्सिनु है भन्छ। अनि प्रेमिकाले भन्छ तिमी मसँग दिल्लगी नगर न है, म तिमीलाई तिमी बेगर कसरी बाँच्न सक्छु र एक हप्ता बिताउनको निम्ति मलाई कति साह्रो पर्छ, वर्षौँ बितेको जस्तो लाग्छ भनेर प्रेमिकाले भन्छ। र प्रेमले भन्छ होइन, हामी एकअर्कालाई माया गर्छौँ, त्यो तिमीलाई पनि थाहा छ, मलाई पनि थाहा छ, र हामी चाहिँ अब बिहा गरिसकेपछि एकअर्कामा गरेर खानुपर्छ भन्ने कुराहरू उनीहरूले राख्छ। अनि परदेश म जान्छु, म तिमीलाई चिठी पत्र लेख्दै गर्छु, तिमीले त्यो चिठी पत्रलाई पाएपछि तिम्रो हालखबर मलाई चिठीमा रिप्लाई दिनु नि है भन्छ। अनि त्यसरी नै दुईजनाको त्यो प्रस्तावलाई दुईजनाले सुनेर है एकअर्कामा अँगालोमा बाँधिएर धेरै रुन्छ र रुने गर्छ है। र अब आउँदो हप्ता भेटौँ, त्यहाँबाट चाहिँ म जान्छु भनेर प्रेमले प्रेमिकालाई भन्छ। अनि दुईजना त्यो दिनलाई पनि छुट्टिएर अर्को हप्ता सोमबारको दिनलाई।
अँगालोमा बाँधिएर केही फेरि मिठो मिठो कुराहरू, प्रेमको कोसेलीहरू बाँड्ने गर्छ। अनि छुट्टिने बेलामा फेरि पनि भन्छ, ल अब म भोलि पर्सिको दिनमा जान्छु परदेश र तिमीलाई म चिठी लेख्दै गर्छु है, तिमी पनि मलाई लेख्दै गर्नु है भन्छ। उनीहरू फेरि पनि अँगालोमा बाँधेर त्यो कुराले रुने गर्छ है। रुइसकेर उनीहरू दुईजना छुट्टिनु मनमा नमान्दा नमान्दै पनि छुट्टिएर उनीहरू जान्छ। अनि उनीहरू त्यहाँबाट छुट्टिसकेर गइसकेपछि है केही गाउँको हुन्छ, केही टाढोको त हुँदैन, केही नजिक नजिकै हुन्छ। अनि खबर पाउँछ कि प्रेम पनि परदेश गयो गरी भनेर प्रेमिकाले सुन्छ। अनि प्रेमी मनमा है खिन्न हुँदै भन्छ, ए कहिले गएछ भन्दै भन्छ है। अनि त्यसरी नै उनीहरू रहँदा भन्दा रहँदा बस्दा रहँदा बस्दा प्रेमले चिठी लेख्छ कि प्रेमिकालाई। अनि प्रेमिकाले जब त्यो चिठी पाउँछ, प्रेमिकाले सोच्छ कि प्रेम उसको अँगालोमै बाँधिरहेको छ जस्तो लागेर उसले त्यो चिठीलाई पढ्ने गर्छ। अनि चिठीमा यस्तो प्रकारले लेखेको हुन्छ है, प्रेमिका तिमी ठिकै छौ होला र म पनि यहाँ ठिकै छु र तिम्रो हालखबर यो चिठी पाएर पढेर मलाई चाँडै रिप्लाई गर है। यसरी लेखेको चिठीको उसले पनि रिप्लाई दिन्छ र त्यसरी नै चिठी पत्र माइने उनीहरूको कुराकानी हुँदै फेरि वर्षौँ बित्दै जान्छ, वर्षौँ बित्दै जान्छ र त्यतिकै उनीहरूले फेरि वर्षौँ बितिसकेपछि एकअर्कामा चिठी पत्र बन्द हुन्छ है। उनीहरूले पठाउन सक्दैन, उनीहरूको बाध्यताले है चिठी लेख्ने समयहरू पनि नपाउँदाखेरि एकअर्कामा सम्झना नै रहिरहन्छ है। सम्झना गर्दै रहँदा बस्दा चिठी आउन छोड्दै जान्छ। केटाकोपट्टि पनि छैन, केटीकोपट्टि पनि छैन, दुईजना एकअर्कालाई इन्तजार गर्दै रहन्छ है। त्यसरी नै उनीहरू सम्झनामा मात्रै भेटघाट भइरहन्छ। अनि वर्षौँ बित्छ, वर्षौँ बित्छ, उनीहरूको कलिलो माया है 15-16 वर्षको मायालाई उनीहरूले है 40 वर्षहरूको उमेर पुगिसक्छ, तर उनीहरू दुईजनामा माया प्रेम त्यतिकै रहिरहन्छ, भेटघाट छैन, चिठी पत्र छैन है। त्यसरी रहँदा बस्दा रहँदा बस्दाखेरि है यता केटा पनि धेरै उमेर पुग्छ अनि केटीको पनि धेरै उमेर पुगेको हुन्छ, तर उनीहरू दुईजनाको भेटघाट नभएको पनि धेरै सालहरू भइसकेको हुन्छ है। त्यसरी नै रहँदा बस्दा एक दिन अचानक प्रेम घर फर्किने निर्णयहरू गर्छ है परदेशमा। अनि प्रेमिकालाई केही थाहा छैन, ऊ गाउँकै काममा व्यस्तता रहिरहेको हुन्छ। अनि त्यसरी नै रहँदा बस्दाखेरि प्रेम पनि घर फर्किने निर्णय त गर्यो, तर उसको कहिले पनि घर फर्किने जोजन मिलेको हुँदैन, त्यो साइतहरू जुटेको हुँदैन है। र पनि ऊ परदेशमा नै आफ्नो काममा व्यस्ततामा रहिरहन्छ। दुईजनाको मनमा सम्झना चाहिँ सदाइभरि रहिरहेको हुन्छ है। र त्यसरी नै एक दिन प्रेमले निर्णय गर्छ कि अब है परदेशको ठाउँमा हैन त्यसरी रहँदै बस्दाखेरि आफ्नो सोचमा मात्रै आफ्नो प्रेमिकाको सोचहरू आइरहेको हुन्छ। त्यसरी नै रहँदाखेरि हो अचानक धेरै बिमारमा पर्न जान्छ कि प्रेम चाहिँ धेरै परदेशमा नै बिमारमा है रहन जान्छ। अनि धेरै परदेशमा आफ्नो साथीभाइ पनि हुन्छ, तर है आफ्नो घरमा जस्तो नभएको कारण बिमारले धेरै थलिन्छ है। थलिँदा रहँदा बस्दा त्यो बिमारबाट जाति हुन पाउँदैन। अनि उसले सानो बालकमा एउटा है गाउँमा रहेको चर्चको सम्झना गर्छ। अनि उसले त्यहाँ सुनेको हुन्छ कि है म चाहिँ अब प्रभुलाई ग्रहण गर्नुपऱ्यो, किन भन्दा म चर्च जानु पऱ्यो, किन भन्दा त्यहाँ त एउटा चङ्गाई उद्धार र मुक्ति छ गरे भन्ने कथाहरू सुनेको हुन्छ र त्यो सोच्छ। अनि सोचेर उसले साथी हुन्छ है, उसको साथीलाई भन्छ कि साथी म अब यत्रो हस्पिटल गएँ, कमाएको पैसा पनि मेरो सक्यो, अब म विश्वास गर्नु पऱ्यो परमेश्वरमा। अनि उसको साथीले भन्छ कि तेरो खुसी गर, तेरो भएको पैसा पनि सकिस् र मैले पनि दिएको पैसा अब कसरी फर्काउँछस् त्यसरी है रहँदै बस्दाखेरि अन्त कहाँ छ चर्चहरू भन्ने कुरा गर्छ। यता साथी पनि कठोर, परमेश्वरलाई नमन पराउने व्यक्ति हुन्छ र पनि साथीले यसले विश्वास गर्छु र यो बाँच्छ भने सोच्छ कि यो पनि यसको बिमारहरूबाट जाति हुन्छ भने यसले पनि यसको विश्वास यसले गर्छ भने यो पनि जाति हुन्छ भने ठिकै छ नि त भनेर उसले पनि चर्चहरू खोजी तलास गरेर चाहिँ त्यो चर्चमा पुऱ्याउँछ है। र चर्चमा पुऱ्याएर चाहिँ पास्टर बाउहरू भेटाएर उसलाई प्रार्थनाहरू गरिदिन्छ र प्रार्थना गरिदिएर केही दिन केही समय त्यसरी नै पास्टर बाउहरू आएर प्रार्थना गरिदिने गर्दै जान्छ, प्रार्थना गरिदिँदै जान्छ। अनि त्यो बिमारी है प्रेम चाहिँ धेरै जाति भएको हुन्छ। अनि धेरै जाति भएको देखेर त्यो साथी पनि धेरै खुसी हुन्छ अनि भन्छ कि तँ अब धेरै जाति भइसकिस्, अब त्यो जाति भइसकेर चाहिँ तँ काम गर अनि तँ घर पनि फर्की, तेरो प्रेमिकाले पनि तँलाई सायद पर्खिरहेको होला कि त तँलाई छोडेर गयो भन्छ। अनि प्रेमले भन्छ हुन्छ। त्यहाँबाट त्यत्तिकै त्यो जाति भएर जान्छ र जाति भएर रहँदै बस्दा फेरि अचानक एक दिन है धेरै जाति भइसकेर अचानक एक दिन परदेशमा त्यस्तै झैँ झगडाको बिचमा पर्छ प्रेम। अनि त्यहाँ धेरै त्यो साथीले प्रेमले है कुटाहरू खान्छ। अनि कुटाहरू खाएर साथी एउटा मेन्टल हिसाबको प्रेम भएर जान्छ। अनि विगतको दिनको कुराहरूलाई उसले भुलेर जान्छ है, भुलेर जान्छ। अनि ऊ विश्वास गरेको छ परमेश्वरमा, तर ऊ एउटा लडाइँ झगडा एउटा बदमासको हाततिर परेर झैँ झगडामा है परेर चाहिँ उस अलिकति मेन्टल्ली भएर जान्छ। अनि त्यो मेन्टल्ली भएको कारणले गर्दाखेरि उसलाई त्यहाँ परदेशमा कामहरू पनि दिँदैन। अनि उसले सोच्छ कि अब चाहिँ म घर जान्छु है, र ऊ घर जाने कार्यक्रम बनाउँछ। अनि यता प्रेमिका पनि त्यसरी नै बिमारले ग्रस्त भएको हुन्छ है। यता प्रेमिका पनि ग्रस्त बिमारले ओछ्यान परिरहेको हुन्छ, तर प्रेमलाई थाहा हुँदैन। उनीहरू दुईजनामा एकअर्कामा त्यो बिमारले गर्दाखेरि भुलिसकेको हुन्छ दुईजनाले है। अनि प्रेमिकाले पनि सानोमा प्रेमले उसलाई भनेको हुन्छ कि मैले एउटा ट्रेक्स लिएको छु र मैले यो ट्रेक्स पढेको कारणले गर्दाखेरि र सुनेको कारणले गर्दाखेरि प्रभुमा चाहिँ उद्धार मुक्ति छ अरे भनेर त्यो ट्रेक्स तिमीले पनि पढ भनेर प्रेमिकालाई दिएको हुन्छ है। र त्यो चाहिँ परमेश्वरको एउटा ट्रेक्स हुँदो रहेछ। अनि त्यो पनि सानोमा उनीहरू दुईजनाले पढेकोले गर्दाखेरि ऊ प्रेमिकाले पनि घरमा भन्छ कि म यत्रो बिमारी छु, मलाई अब जाति हुनु मन छ र म विश्वास गर्छु, मैले सानोमा मेरो साथीले एउटा ट्र्याक दिएको थियो, ट्र्याक्स पढ्दाखेरि त्यहाँ धेरै जाति भएको मैले कथाहरू पढेको छु भन्दाखेरि घरकोले भन्छ ठिकै छ नि त, त्यो जाति हुन्छस् भने त्यो विश्वास गर्नु भनेर भन्छ है। र उसले घरकोले उसलाई गाउँको एउटा पास्टर बोलाएर प्रार्थना गरिदिन्छ। अनि गाउँको मण्डलीहरू धेरै जाँदै धेरै जाँदै प्रार्थनाहरू गरिदिन्छ, उसलाई त्यो बिमारहरूबाट उठाउने बसाउने गर्छ। उसको बिमार चाहिँ गहिरो प्यारालाइसमा परेको हुँदो रहेछ। अनि प्रेमिका उठ्नु बस्नु सकिरहेको हुँदैन। अनि त्यो गाउँको विश्वासीहरू गएर उसलाई उठाउने अनि सुताउने गर्दा रहँदा गर्दा रहँदा त्यो प्रेमिका पनि उठेर बाहिरभित्र गर्ने हुन्छ है। ऊ धेरै जाति भएको महसुसहरू गर्छ। अनि बाहिरभित्र गर्ने आफै बाहिर जाने पाखा गर्ने भइसकेपछि उसलाई धेरै आनन्दित हुन्छ। अनि त्यसरी नै रहँदा बस्दा ऊ पनि धेरै अब है बितेको कुराहरूलाई उसले सम्झन सक्दैन, किन भन्दा ऊ बिमारी छ, सम्झे पनि उसलाई त्यो कुराले साथ दिँदैन। अनि यता प्रेम पनि घर आउँछ र घर आइपुग्छ है। ऊ पनि ठिक आफ्नो मतलब दिमागहरू ठिक हुँदैन, उसको पनि कहिलेकाहीँ भुलिने गर्छ, किन भन्दाखेरि बाध्यताले त्यहाँ पुऱ्याउँछ। उसको बिमार साथै ऊ झैझगडामा परेको कारणले गर्दाखेरि अन्त रन्दै बस्दा यता प्रेम त चर्च जाने कामहरू गर्छ, तर प्रेमिका ओछ्यानमा मात्रै हुन्छ है। त्यसरी रहँदा बस्दा उनीहरू दुईजनामा कहिले भेटघाट हुँदैन। अनि त्यसरी नै प्रेम पनि आफूले गरेको हरेक कुराहरू भुलेर ऊ एक दिन संसारलाई त्यागेर जान्छ र प्रेमिका र प्रेम कहिले पनि भेटघाट हुँदैन। र प्रेमिका पनि त्यसरी नै बिमारमा हुन्छ र प्रेमिकाले त सुन्छ है प्रेम आएको छ अरे र अलिकति बिमारी भएको छ अरे भनेर है। त्यसरी अब गाउँको साथीहरूलाई पनि सोध्ने गर्छ, तर उनीहरू गाउँको मसिनो मसिनो भएको कारणले उनीहरूले चिन्दैन है, हामी चिन्दैनौँ भन्ने कुराहरू गर्छ। अनि प्रेमिका पनि त्यसरी नै है बिमारी मान्छे है, उसले पनि संसारलाई छोडेर जानु पर्यो है। र दुईजनाको त्यसरी नै एकअर्कामा भेट हुन सकेन है। र उनीहरू दुईजनाको भेट पनि भएन, दुईजनाले नै है एकअर्कामा खालि प्रेम मात्रै गर्यो र यी प्रेमहरू अधुरो रह्यो। अनि दुईजनाले संसारलाई छोड्नु पर्यो। र मान्छेको जिन्दगी यस्तै नै हो, यसरी नै रहँदै जानुपर्छ र एक दिन संसारलाई छोडेर त्यहाँ जानुपर्छ। र यो कुरोलाई कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरिदिनुहोस् र यस्तै खालको कथाहरू तपाईँको माझमा म लिएर आउँछु कुनै कुनै समय म भ्याउँदाखेरि। र है तपाईँहरूले कमेन्ट गर्नुहोस् कस्तो लाग्छ र कति गल्तीहरू हुनसक्छ र यो कथामा कति मैले यो कथालाई राम्रो भन्न सकिनँ होला है, मलाई म सरी भन्छु र मलाई माफ दिनुहोला, कति गल्ती भुल भए क्षमा दिनुहोला। र यस्तै खालको कथाहरू तपाईँहरूको माझमा म ल्याउने धेरै कोसिस गर्नेछु। र उपरान्त फेरि पनि तपाईँहरूले मेरो भिडियोलाई माया गरिदिनु र यो अधुरो प्रेमलाई यिनै म समाप्त गर्छु। धन्यवाद।